सर्वप्रथम हातमा फूल अक्षता चन्दन लिएर भगवतीको पुष्पाञ्जली कथा श्रवण गर्नुभन्दा पूर्व पुष्पाञ्जली श्रवण गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगाम्। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यति भनिसकेपछि सबैले पुष्पाञ्जली पुस्तकमा चढाइसकेपछिबाट कथा भन्न थाल्नु र श्रोताले एकचित्त भएर भगवतीको नामलाई हृदय अन्तस्करणमा लिएर मानसिक रूपमा जप गर्दै कथालाई श्रवण गर्नुहोस्। आज प्रथम अध्याय सत्रमा छौँ। ओम भगवते नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। अथ प्रथमो अध्याय। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथमा आसनमा बसालिकन स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोध्नुभयो, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उपर कृपा गरिकन आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको यस्तो प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भइकन सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँदछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठा युक्त निर्वृत्ति पद छ, त्यो भन्दा पर शान्ति पद र ऊभन्दा पनि पर शान्त्यतीत पद छ। त्यसपछिबाट विद्या पद छ, विद्याभन्दा पर निर्वृत्ति पद छ। जान्नेहरू त्यसलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अब विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेका कारण पनि मुख्य यही नै हो। जब प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ, एक नियम अर्थात् एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत शान्ति विद्या प्रतिष्ठा निर्वृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ, जुन त्यो त्यसै भित्रको आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेत छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य पनि हुन सक्दैनन्। यो कुरा वेद शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रहरूमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुट्ने त्यसको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलि नै रहेको छ। यो क्रम कल्प अकल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पहरूमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। जब ब्रह्मा विष्णु शिव एक हुन्, यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने भगवान विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युगहरू 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्च महाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्च तन्मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटिसकेपछिबाट दुई भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैपछि प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए भनेपछिबाट पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्रमा, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। जो निराकार आकाश पनि त्रिगुणात्मिका माया पञ्च महाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्ति रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। जसरी धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितहरूले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु। ध्यानपूर्वक श्रवण गर्नु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सृष्टिक्रम वर्णनम नाम प्रथमो अध्याय। श्री स्वस्थानी परमेश्वरे नमः। श्री स्वस्थानी परमेश्वरे नमः। अब कथा श्रवण गरिसकेपछि आजको सत्रमा सबै भक्तजनहरूले पुनः भगवतीको नाममा धूप दीप र धूप दीप जलाएर पुष्पाञ्जलीको लागि हातमा फूल अक्षता पुनः लिएर अनि प्रसाद ग्रहण गर्नुहोला। श्री कृष्ण। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन अक्षता फूल लिएर हात जोड्नु, वक्ता पण्डितले तल लेखेको श्लोकहरू पढ्नु र कथा सिद्धिसकेपछि पनि पुनः सुरुको जस्तै गरेर पुष्पाञ्जलीलाई वाचन गर्नु। उपनयतु मङ्गलम ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनात्मा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाइकन दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः।